कक्षा 5, समय 2 घण्टा, विषय अनिवार्य नेपाली, पूर्णाङ्क 50। 1 नम्बर, दिएका अर्थसँग मिल्ने शब्द खाली ठाउँ भर्नुहोस्। पुस्तकालय, चौर, आम्दानी, ढुङ्गा, समाचार। घर, बाटो आदि निर्माण गर्न उपयोग गरिने पत्थर, ढुङ्गा। कुनै काम गर्दा कमाइएको धन, आम्दानी। पत्र पत्रिकामा छापिएका हालखबर, समाचार। खेतीपाती नगरेको खुल्ला ठाउँ, चौर। यो 2 नम्बरको हुन्छ। नम्बर 2, खाली ठाउँमा कोष्टकबाट मिल्ने शब्द छानी भर्नुहोस्। दिनको उस्तै सुनिने शब्द दिन हो। आमाको पर्यायवाची शब्द माता हो। मकैको सानो रूप बुझाउने शब्द गेडा हो। तातोको विपरीतार्थक शब्द चिसो हो। यो नि 2 नम्बरको। नम्बर 3, तलका शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। सरासर, म विद्यालयबाट सरासर घर जान्छु। पृथ्वी, पृथ्वी गोलो छ। धामी, म धामीको विश्वास गर्दिनँ। 3 नम्बरको वाक्य बनाउने। 4, शुद्ध शब्द छानेर लेख्नुहोस्। पुस्तक, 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 पुस्तक। सङ्घर्ष, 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 सङ्घर्ष। यसको नि सङ्घर्ष 1 नम्बरको हुन्छ दुईटा। 5 नम्बर, दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। 2 नम्बरको हुन्छ। हामीले सधैँ विद्यालय गएर पढाइमा ध्यान दिनुपर्छ। नम्बर 6, रेखाङ्कित शब्दको पदवर्ग, नाम, सर्वनाम, विशेषण र क्रियापद छुट्याउनुहोस्। यो नि 2 नम्बरको हुन्छ। हामी सफा भएर विद्यालय जानुपर्छ र गुरुले भनेको मान्नुपर्छ। नाम गुरु, सर्वनाम हामी, विशेषण सफा, क्रियापद जानुपर्छ। 7 नम्बर, जोडा मिलाउनुहोस्। नाम योगी सँग, क्रिया विशेषण आज, विस्मयादिबोधक आहा, निपात पो। यो नि 2 नम्बरको हुन्छ। नम्बर 8, उपयुक्त विभक्ति खाली ठाउँ भर्नुहोस्। यो नि 2 नम्बरको हुन्छ। क नम्बर, सीता घरमा आइन्, दाइले मलाई चक्लेट दिनुभयो। ग, म विद्यालयबाट 4 बजे घर जान्छु। घ, मेरो किताब झोलामा छ। 9, दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। क नम्बर, भोलि झमझम पानी पर्छ, भविष्यकाल। भोलि झमझम पानी पर्नेछ। ख नम्बर, हामी विद्यालय जानेछौँ, वर्तमानकाल। हामी विद्यालय जान्छौँ। ग नम्बर, म घुम्न जान्छु, भविष्यकाल। म घुम्न जानेछु। घ नम्बर, तिमीले कथा लेख, भूतकाल। तिमीले कथा लेख्यौ। यो 4 नम्बरको हुन्छ। नम्बर 10, तल दिएका वाक्यहरूलाई सङ्गति मिलाई लेख्नुहोस्। 5वटा हुन्छन् 5 नम्बरको। क नम्बर, सीता मुसुक्क हाँस्यो, सीता मुसुक्क हाँसिन्। ख नम्बर, आकाशमा ताराहरू छ, आकाशमा ताराहरू छन्। ग नम्बर, म मिहिनेत गर्छौ, म मिहिनेत गर्छु। घ नम्बर, तिमी असल हुनुहुन्छ, तिमी असल छौ। ङ नम्बर, चराहरू आकाशमा उड्नुभयो, चराहरू आकाशमा उडे। 11, तलका दुवै प्रश्नको उत्तर दिनुहोस्। तलको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। यहाँ दुईटा दिएको हुन्छ, क र ख, 4-4 नम्बरको, 8 नम्बरको हुन्छ जम्मा। अनुच्छेद। पहिले पहिले दमाहा बजाएर, कर्नाल फुकेर, झ्याली पिटेर नयाँ सन्देश वा सूचना दिने चलन थियो। मानिस नयाँ खबर थाहा पाउन र नयाँ जानकारी लिन विभिन्न उपाय अपनाउँथे। आजको आधुनिक युगमा खबर आदान प्रदान गर्न विभिन्न माध्यम विकास भएका छन्। अहिले रेडियो, टेलिभिजन, इन्टरनेट, पत्र पत्रिका आदिको विकास भएको छ। हामी ती प्रविधिसँग दिनानुदिन अभ्यस्त हुँदैछौँ। अहिले सूचना र सञ्चारका विभिन्न साधनहरू विकास भएका छन्। तीमध्ये एउटा भरपर्दो साधन पत्रपत्रिका हो। यसबाट जानकारी, सूचना वा सन्देश एक अर्कासँग पुर्याइन्छ। पत्रपत्रिका विज्ञान, शिक्षा, खेलकुद, स्वास्थ्य एवं मनोरञ्जन जस्ता विषयवस्तु समावेश गरिएका हुन्छन्। यस्ता सामग्रीले हामीलाई आवश्यक समाचार उपलब्ध गराई हाम्रा खुल्दुली मेटाउँछन्। राम्रा समाचारपत्रले समाजमा राम्रा काम गर्न र सामाजिक जनचेतना जगाउने र सत्य तथ्य जानकारी दिने गर्छन्। प्रश्नहरू। क नम्बर, पहिले पहिले कसरी सूचना दिने चलन थियो? उत्तर, पहिले पहिले दमा बजाएर, कर्नाल फुकेर, झ्याली पिटेर नयाँ सन्देश वा सूचना दिने चलन थियो। ख नम्बर, अहिले सञ्चारका लागि कस्ता साधन विकास भएका छन्? उत्तर, अहिले सञ्चारका लागि रेडियो, टेलिभिजन, इन्टरनेट, पत्रपत्रिका आदि साधनको विकास भएका छन्। ग नम्बर, पत्रपत्रिकामा के के समावेश गरिएको हुन्छ? उत्तर, पत्रपत्रिकामा विज्ञान, शिक्षा, खेलकुद, स्वास्थ्य एवं मनोरञ्जन जस्ता विषयवस्तु समावेश गरिएका हुन्छन्। घ नम्बर, राम्रा पत्रिकाले के के जानकारी दिन्छन्? उत्तर, राम्रा पत्रपत्रिकाले समाजमा राम्रा काम गर्न र सामाजिक जनचेतना जगाउने र सत्य तथ्य जानकारी दिने गर्छन्। ख नम्बर, दिइएको कथाको अंश पढी उत्तर लेख्नुहोस्। बुबाले स्टिलकै थालमा टिक्का अक्षता राखे हुन्छ भन्नुभयो। उहाँले थालमा अक्षता भिजाउनुभयो, दही मिसाउनुभयो, अलिकति चिनी पनि राख्नुभयो। बुबाले पिँढीको गुन्द्री ओछ्याएपछि जम्बियाङ त्यही गुन्द्रीमा बस्यो। बुबाले टाउकोमा सेतो फेटा बाँधिदिनु भयो। जम्बियाङका दुई बहिनीहरू छेतेन र बोइमा सँगै बसे। आमाले नाङ्लामा राखिएको ठुलो तोर्मा जम्बियाङको अगाडि ल्याउनुभयो। त्यसको वरपर मकै, भटमास, बदाम, उखु र तरुल पनि थियो। सिन्कीको अचार र मही पनि थियो। जम्बियाङले बत्ती बाल्ने काम गर्यो। पल्ला घरका काइँला काकाले भरुवा बन्दुक ड्याम्म पड्काए। तुरुन्तै ठुलो तोर्मा काटियो। सबैले पर्र ताली बजाए। सबै मिलेर जम्बियाङको जन्मदिन खुब रमाइलोसँग मनाए। प्रश्नहरू। क नम्बर, बुबाले थालमा के के मिसाएर अक्षता बनाउनु भयो? उत्तर, बुबाले थालमा अक्षता भिजाएर दही चिनी मिसाएर अक्षता बनाउनु भयो। ख नम्बर, जम्बियाङ कहाँ बस्यो? उत्तर, जम्बियाङ गुन्द्रीमा बस्यो। ग नम्बर, जम्बियाङका बहिनीहरूको नाम के के हो? उत्तर, जम्बियाङका बहिनीहरूको नाम छेतेन र बोइमा हो। घ नम्बर, तोर्माका वरिपरि के के थियो? उत्तर, तोर्माका वरिपरि मकै, भटमास, बदाम, उखु र तरुल थियो। नम्बर 12, तल दिइएका मध्ये कुनै एकको आशय वर्णन गर्नुहोस्। 4 नम्बरको हुन्छ, यहाँ क र ख दिएको हुन्छ, एउटा गर्नुपर्छ हामीले, यहाँ दुईटै गरिदिएको छ। क नम्बर, खेतबारी लह लह फलाउने अन्न, संसारको भोक टार्ने किसान हुन् धन्य। किसानहरू परिश्रमी हुन्छन्। उनीहरू साँझ बिहान घाम पानी नभनी हलो जुवा कोदाली लिएर मिहिनेतका साथ अन्न रोप्छन्। उनीहरूले लह लह अन्न बाली बनाउँछन्, फलाउँछन्। उनीहरूले उब्जाएको अन्नले नै संसारको भोक टरेको छ। त्यसैले किसानलाई धन्य भनिएको हो भन्ने आशय बुझिन्छ। नम्बर, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्ने नेपाली उखानले अनुभवको महत्त्व देखाउँछ। आगो ताप्नका लागि सुकेको काठ चाहिन्छ। हामीलाई नयाँ काम गर्न ज्ञान र बुद्धिका लागि बुढा व्यक्तिको सल्लाह आवश्यक हुन्छ। बुढाबुढीले धेरै अनुभव सँगालेका हुन्छन्। त्यसैले हरेक मानिसले अनुभवी व्यक्तिको कुरा सुन्ने बानी बसाल्यो भने हामी सफल बन्छौँ। नम्बर 13, कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्। यानि क र ख दुईटा दिएको हुन्छ, यहाँ मैले दुईटै गरिदिएको छु। क नम्बर, आफू बिरामी परेर विद्यालय उपस्थित हुन नसकेकाले 2 दिनको बिदा पाऊँ भनी प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस्। सुरुमा मिति लेख्नुपर्छ। मिति 2081 साल 11 महिना 29 गते। सम्बोधन गर्नुपर्छ। श्रीमान प्रधानाध्यापकज्यू, श्री जनता आधारभूत विद्यालय सुरुङ्गा, नगरपालिका 1, सप्तरी। विषय बिदा पाऊँ भन्ने बारे। महोदय, उपर्युक्त सम्बन्धमा आज 2081 11 महिना 29 गतेका दिन मलाई रुगाखोकी लागेर ज्वरो आएकाले म विद्यालयमा उपस्थित हुन सकिनँ। त्यसकारण मलाई 2 दिनको बिदा दिनुहुनका लागि हजुर समक्ष हार्दिक अनुरोध गर्दछु। निवेदक रहमान अन्सारी, कक्षा 5, रोल नम्बर 3। नम्बर, जन्मदिनको अवसरमा आफ्नो साथीलाई दिइने शुभकामना पत्र तयार गर्नुहोस्। प्यारी साथी सरिता, आज पर्न गएको तपाईँको जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँलाई माया गर्ने साथी विनिता। नम्बर 14, कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्। 14 नम्बरमा पनि क र ख दुईटा प्रश्न दिएको हुन्छ, मैले यहाँ एउटा गरिदिएको छु। 4 नम्बरको हुन्छ, तल अन्डरलाइन गरेको जति कथा पुरा गरेको हो। तल दिइएका बुँदाका आधारमा एउटा कथा तयार गर्नुहोस्। ठुलो आँपको बगैँचा थियो। सबै रुखमा लटरम्म आँप पाकेका थिए। विद्यालय छुट्टी भएपछि विद्यार्थीहरू आँपको बगैँचामा जान्थे। आँपको बगैँचामा चढ्न गाह्रो थियो। भुइँमा एउटा दाउरो भेटियो। आए आँप गए झटारो भन्दै एकजनाले झटारोले रुखमा हान्यो। झटारोले हानेर आँपको हाँगा भाँचियो। अचानक कतैबाट रोएको आवाजमा रुखको कारुणिक स्वर सुनियो। रुखले गुनासो गर्यो। यस्तो आवाज सुनेर विद्यार्थी डराए। केही बेरमा आवाज बन्द भयो। विद्यार्थीले आँपको रुखसँग माफी मागे। माफी माग्ने बित्तिकै पाकेका आँप आफै झरे। विद्यार्थी खुसी भए। नम्बर 15, कुनै एक शीर्षकमा 100 शब्द नघटाई निबन्ध लेख्नुहोस्। 5 नम्बरको हुन्छ। 3वटाबाट हामीले एउटा छान्नुपर्ने हुन्छ। कमा समयको महत्त्व, खमा हाम्रो विद्यालय, गमा मलाई मनपर्ने ठाउँ। मैले यहाँ समयको महत्त्व बारेमा निबन्ध लेखेको छु। समयको महत्त्व। समय धेरै महत्त्वपूर्ण हुन्छ। समय गएपछि फर्किँदैन। त्यसैले हामीले यसलाई सही तरिकाले उपयोग गर्नुपर्छ। जसले समयको सही उपयोग गर्छ ऊ सफल बन्छ। जो मानिस समय खेर फाल्छ ऊ पछि पछुताउँछ। विद्यार्थीहरूले समयमा पढ्नुपर्छ। ढिलासुस्ती गरे भविष्यमा समस्या आउन सक्छ। हामीले समय बर्बाद नगरी राम्रो काम गर्नुपर्छ। बिहानदेखि बेलुकासम्मको समय राम्रोसँग मिलाएर चल्नुपर्छ। समय सुन जस्तै मूल्यवान हुन्छ। समयको सही उपयोग गरे भविष्य उज्यालो हुन्छ। त्यसैले हामीले समयको महत्त्व बुझ्नुपर्छ र समयलाई सही तरिकाले प्रयोग गर्नुपर्छ। जम्मा हाम्रा 15वटा प्रश्न हुन्छन्। परीक्षामा आउने सेट अनुसार यिनै प्रश्नहरू हुन्। ल त धन्यवाद।